आज म तपाईहरुलाई फेसबुकमा के गर्ने र के नगर्ने भन्ने विषयमा सानो भिडियो बनाएर पेश गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो टिप्स चाहिँ मोनिटाइज भइसकेका साथीहरूलाई पनि काम लाग्छ र मोनिटाइज नभएका साथीहरूलाई पनि काम लाग्छ। र पहिलो सुझाव मैले तपाईहरुलाई के दिन चाहन्छु भने रिल्स बनाउँदाखेरि मिनिमम पनि 10 सेकेन्डभन्दा तलको नबनाउनु होला। 12 बेस्ट चाहिँ 15 सेकेन्ड या 30 सेकेन्डभित्रको चाहिँ बेस्ट हुन्छ, तर 10 सेकेन्डभन्दा मुनिको रिल्सलाई फेसबुकले मान्यता दिँदैन। भ्युज आउला हैन, त्यो कुरा छुट्टै हो, तर मान्यता दिँदैन। र मोनिटाइज नभइसकेका साथीहरूले कमसेकम रिल बनाउँदाखेरि 3 मिनटसम्मको बनाउनु होला, बुझ्नुभयो नि? किनभने फेसबुकमा भ्युजको मात्रै योगदान हुँदैन, वाच आवरको, वाच टाइमको। तपाईँले चाहिँ नि तपाईँको फेसबुक प्रोफाइल या पेजबाट भ्युवर्सले कति समय चाहिँ तपाईँको रिल्सहरू हेरे त भने त्यो कुराले पनि मेन भूमिका खेल्छ साथीहरू, बुझ्नुभयो नि? मैले 1200 फलोवर्समै मोनिटाइज सेटअप पाएको थिएँ र मैले झन्डै आधा घन्टासम्मका पनि भिडियो मैले हालेको थिएँ फेसबुकमा, हैन? मलाई चाहिँ नि वाच आवरको लागि चाहिँ नि ती भिडियोहरूले धेरै मद्दत गरे। थोरै मान्छेले हेर्छन्, भ्युज चाहिँ डेफिनेटली कम आउँछ, तर 10 सेकेन्डको भिडियो चाहिँ नि कैयौँ हजारले हेर्न भन्दा त आधा घन्टाको भिडियो केही सयले हेरे पनि त त्यसमा चाहिँ नि वाच our बढी आउँछ नि साथीहरू। हो, त्यो नीति चाहिँ नि अपनाउनु होला। र विशेष गरेर कुनै गायकहरूले गाएका वा उनीहरूले चाहिँ नि आफ्नो आइडी क्लेम गरिसकेका गीतहरूमा चाहिँ नि छमछमिन ननाच्नु होला। नाच्नुहोस्, रमाइलो गर्नुहोस्, तर फेसबुकमा चाहिँ पोस्ट नगर्नुहोस्। यदि तपाईँले मोनिटाइज गराउन चाहनुहुन्छ या मोनिटाइज गराइसक्नु भएको छ र मैले केही थोरै धेरै चाहिँ सकेँ भने अर्निङ गर्छु भन्ने मानसिकता बोकेर काम गर्नुभएको छ भने छमछमी नाचेका भिडियोहरू नहाल्नुहोस्। त्यो रमाइलोको लागि हुन्छ त्यो, तर त्यो रमाइलो धेरै दिन तपाईँको फेसबुकमा टिक्दैन। यदि फेसबुक मोनिटाइज भइसकेको छ भने फेसबुकले सस्पेन्ड गरिदिन्छ कपिराइट स्ट्राइक दिएर, अनि मोनिटाइज भएको छैन भने पनि तपाईँको चाहिँ नि मोनिटाइजलाई विलम्ब अवश्य हुनेछ। र अर्को कुरा, फेसबुकमा काटमार गरेको, रगत देखिएको या चाहिँ नि हिंसा गरेको, कल गरेको अनि अपशब्दहरू प्रयोग गरेका यस्ता भिडियोहरू खिचेर नहाल्नुहोस्। विशेष गरेर अनि कहीँ दुर्घटना हुन्छ, कतै चाहिँ नि गाडीहरू ठोकिने या दुर्घटनाहरू हुने मैले देख्छु, एकदम चाहिँ नि विचलित गर्ने तस्बिरहरू या भिडियोहरू सिधै हाल्दिने। त्यो भिडियोहरू हाल्दाखेरि एउटा न्यूनतम पनि चाहिँ नि मर्यादा के पालना गर्नुहोस् भने ती भिडियोहरू हाल्दाखेरि त्यो व्यक्तिको या त्यो व्यक्तिलाई लागेको घाउचोटलाई चाहिँ नि ब्लर देखाउनुहोस्, देखाउनु पर्छ। जानकारीमूलक भिडियो छ भने देखाउनु अवश्य पर्छ, तर त्यसमा चाहिँ नि त्यो सिनहरूलाई ब्लर गरेर चाहिँ देखाउनुहोस् ताकि हेर्ने मान्छे पनि विक्षिप्त नभओस्। हो, त्यो एउटा न्यूनतम चाहिँ बेसिक चाहिँ तपाईँहरूले अपनाउनै पर्ने हुन्छ र तपाईँले त्यो डाइरेक्ट देखाउनु भयो भने त्यस्ता विषयहरूलाई फेसबुकले रिकमेन्डेसन गर्दैन। अनि गएर अब हामीहरू नेपालको संस्कृतिमा, हाम्रो नेपाली समाजमा के छ भने सानो बच्चा जन्मियो भने त्यसलाई चाहिँ नि पुरै न्युड गराएर, नाङ्गे गराएर मालिस गर्ने हजुरबा हजुरआमा या आफ्नो बुवा मम्मी सबले चाहिँ नि गर्ने चलन छ र त्यो भिडियो हाल्ने, त्यो भिडियो नहाल्नुहोस्। त्यो एक नम्बर चाहिँ नि एब्युजमा आउँछ, त्यो सेक्सुअल हेरेसमेन्ट या चाहिँ सेक्सुअल एब्युज भनेर चाहिँ नि एकदम चाहिँ नि कडा कारवाही हुन्छ त्यसमा। र अर्को कुरा, सानो 18 वर्षभन्दा मुनिका बच्चाहरू रुखमा चढेको या कुनै ठुलो चाहिँ नि हाइटमा चढेको भिडियोहरू खिचेर नहाल्नुहोस्। त्यसले चाहिँ नि कम्युनिटी गाइडलाइन स्ट्राइक तुरुन्तै दिन्छ र तपाईँको फेसबुक हमेसाको लागि मोनिटाइज क्यान्सल गरिदिन सक्छ। ती कुराहरूमा ख्याल गर्नुहोला साथीहरू है। र चाहिँ नि हरेकचोटि तपाईँहरूले भिडियो हालिसकेपछि कन्टेन्ट सेक्सनमा गएर हेर्नुहोस् कि मेरो भिडियोमा कुनै इस्यु त छैन, मेरो भिडियोमा केही समस्या त छैन भनेर चाहिँ नि हेर्ने बानी बसाल्नुहोस्। त्यो बानी बसाल्नुभयो भने तपाईँको प्रोफाइल या पेज हमेसा हेल्दी रहन्छ। र विशेष गरेर मैले के जोड दिइरहेको छु भने हामीहरूका नेपाली गायकहरूले गाएका गीतहरूमा तपाईँहरू चाहिँ नि छमछमी नाचेर भिडियो चाहिँ नहाल्नुहोस्। त्यो बिन्ती छ, नहाल्नुहोस्, त्यो रमाइलो हुन्छ, तर त्यो रमाइलोले तपाईँको हरेक चिजमा चाहिँ नि नोक्सानै गर्छ। तपाईँले रमाइलो गर्नुहोस् तर पोस्ट नगर्नुहोस्। कस्ता चिजहरू पोस्ट गर्ने त? जस्तो कुनै गायकले गाएको गीत छ होइन, फेमसै गीत छ, त्यो गीतलाई चाहिँ नि तपाईँहरूले आफ्नै स्वरमा दिएर या कुनै क्लब या सङ्घ संस्थाहरूमा मजाले चाहिँ त्यसलाई चाहिँ नि कुनै लोकल मान्छेले तपाईँ या कुनै अर्को व्यक्तिले गाएको छ, त्यहाँ मादल हार्मोनियम बजाएको छ, त्यो छ भने हो त्यो भिडियो चाहिँ नि एक नम्बर चाहिँ नि राम्रो कन्टेन्ट हुनेछ। जसरी चाहिँ नि तपाईँहरूको पञ्चेबाजा बजेका छन् कतै, त्यो रेकर्ड गरेर हाल्न सक्नुहुन्छ।
त्यो एक नम्बर चाहिँ तपाईहरुको कन्टेन्ट विशुद्ध तपाईंको कन्टेन्ट हुनेछ। कहीँ कीर्तन भएको छ, कहीँ भजन भएको छ र त्यहाँ चाहिँ नि स्वयं मान्छेहरू प्रत्यक्ष भएर चाहिँ नि कुनै गायककै शब्द लिएर गाएका छन् भने पनि त्यो कन्टेन्ट विशुद्ध तपाईंको ओरिजिनल कन्टेन्ट हुनेछ र त्यसमा तपाईंको इन्कम पनि राम्रो हुन सक्नेछ र तपाईंलाई कुनै स्ट्राइक, कुनै समस्याहरू पनि आउने छैन। समस्या कहाँ आउँछ साथीहरू? कुनै सर्जक, कुनै गायकले गाएको गीत तानेर तपाईंले चाहिँ त्यो गीतमा नाचेर हाल्नुहुन्छ भने त्यो गीत त तपाईंले गाएको त होइन, त्यो त अर्कै गायकको सम्पत्ति हो त्यो, होइन? तपाईंले अर्का सम्पत्ति ल्याएर तानेर चाहिँ प्रयोग गर्न त पाउनुहुन्न नि, होइन? त्यो त पाइन्छ र साथीहरू? हामीले अर्काले कमाएको सम्पत्ति ल्याएर चाहिँ खर्च गर्न पाइन्छ र? पाइँदैन नि। हो, त्यस्तै हो। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई बुझ्नुहोला। र मोनिटाइज भइसकेका साथीहरूलाई मैले चाहिँ एउटा विशेष जानकारी दिन के चाहन्छु भने 3 मिनट, कमसेकम 1.5 मिनट या 2-3 मिनटको भिडियो हाल्नुभयो भने तपाईँको भिडियो चल्दै गर्दाखेरि बिचमा एड आउँछ, प्रचार हो। त्यो प्रचार नै तपाईँको इन्कमको मेन सोर्स हो। फेसबुकले तपाईँलाई कुनै पैसा दिँदैन। तपाईँको भिडियो चल्दाखेरि त्यसमा चाहिँ नि एड रनिङ भयो भने त्यो एडबाट तपाईँलाई केही पर्सेन्ट चाहिँ कमिसन आउने हो साथीहरू। यो कुरा छर्लक्क बुझ्नु होला है तपाईँहरूले। 10 सेकेन्डको भिडियो बनाएर नाचेर चाहिँ नि दुनियाँलाई रमाइलो गरेर तपाईँलाई 1 रुपियाँ आउनेवाला छैन। यो कुरामा ख्याल गर्नु होला तपाईँहरू, होइन? तपाईँहरूले दुनियाँलाई रमाइलै गराउने हुँ भनेर चाहिँ लागि पर्नु भएको छ भने त मलाई भन्नु केही छैन, तर मलाई पनि एक दुई पैसा हुन्छ कि भनेर चाहिँ काम गर्नुभएको छ भने न्यूनतम पनि 3 मिनटको भिडियो हाल्नु होला मोनिटाइज भइसकेका साथीहरूले। त्यसबाट तपाईँले राम्रो एउटा ओरिजिनल अर्ग्यानिक कन्टेन्ट चाहिँ नि 3 मिनटको कुनै समस्या नभएको 9.16 रेसियोमा भिडियो हालेर हेर्नुहोस् त, तपाईँको 1 पैसा 2 पैसा इन्कम नभए बल्ल मलाई भन्नुहोला। तपाईँको 1000 भ्युज आएपछि तपाईँको 1-2 पैसा चाहिँ नि डेफिनेटली त्यसले अर्निङ गर्न सुरु गर्छ। लाखौँमा भ्युज गयो भने $2-4 अवश्य नै बन्छ साथीहरू। हो, त्यसरी त्यो मानसिकता बोकेर काम गर्नुहोस्। र हामीले यहाँ हामीलाई रमाइलो लागेका विषयवस्तुहरूले फेसबुकलाई रमाइलो लाग्दैन। फेसबुकको आफ्नै नियम, आफ्नै पोलिसी छ। हो, त्यही पोलिसीलाई पछ्याएर अलिअलि गर्न सकियो भने हाम्रो फेसबुक पनि हेल्दी रहन्छ, फेसबुक पेज या प्रोफाइल, होइन? नभए चाहिँ नि हामीले आफ्नो रमाइलाका लागि चाहिँ नि लोकदोहोरीमा नाचियो भने त त्यो धेरै दिनको नाचाइ हुँदैन साथीहरू। तपाईँको फेसबुक त रहन्छ, तर तपाईँले पाएका उपलब्धिहरू मोनिटाइज पाउनु पनि एउटा ठुलो उपलब्धि हो। त्यो गुमो भने फेरि तपाईँले त्यो पेजबाट, त्यो प्रोफाइलबाट पाउनुहुन्न। त्यो भएर जोगाएर राख्नुहोला। कमाइ नगर्नुहोस् ठिक छ, तर कमसेकम मेरो मोनिटाइज छ भनेर चाहिँ राख्नु त ठिक हुन्छ। किनभने त्यसमा हाल्दै रहनुभयो भने कहिलेकाहीँ चाहिँ नि फेसबुकले $100-200 चाहिँ नि बोनसको रूपमा पनि मान्छेहरूलाई दिइरहेको छ, तपाईँलाई पनि दिन सक्छ। हो, त्यो भएर कुनै पनि गाइडलाइनलाई चाहिँ नि उल्लङ्घन नगरिकन काम गर्नुहोला साथीहरू। यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। यदि पेजमा पहिलोचोटि हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला। यस्तै टिप्स एन्ड ट्रिक्स मैले बेला बेलामा ल्याइराख्छु साथीहरू।